हेलो दर्शक नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज यसो अङ्कलसँग भ्लग बनाउन आएको, फेरि यही माकोटातिर आयो। अन्त त कहीँ जानु घुम्न जाने ठाउँ पनि छैन।
काकी खोज्नु हिँडेको भन न।
काकी खोज्नु हिँडेको। यहाँ त के हो काका, खालि काकी त काकी काकी त हो नि यार। उयो पुलमुनि होला, उयो पुलमुनि। ल हाम्रो काकाको फेरि यता सवारी ल हेर्नु। हाम्रो
काकालाई नदेखाऊ है फेरि तरुनीहरू ढल्छ नि फेरि, याद गर। काका फेरि काकाले देखायो भने तरुण ढल्छ है केटा फेरि, याद गर।
ढल्दैन।
पऱ्यो फेरि भीम थामीको भिडियो हेर्दा हेर्दै।
ल हेर्नु ल, तपाईँहरूलाई माकोटा पनि कति देखाउनु यार, हामीले माकोटा देखाउँदा देखाउँदा वाक्क लागिसक्यो। आज फेरि आइहाल्यो एउटा भ्लग बनाउँ भनेर। उयो त फेरि हाम्रो आन्टीहरू गोरी न गोरी आन्टीहरू बोपाल छ।
यो हो मलका रिभोस क्रस भन्ने
ए यो त कपिराइट आउँछ होला, आए पनि आओस्, ल्याम ल्याम हालिदिने हो।
त्यो स्वरमा त आउँदैन रहेछ, हिन्दीसँग नेपालीसँग मात्रै आउँछ।
त्यो चाहिँ आउँदो रहेछ। त्यही त कुरो राइट। आज म
हामी यहाँ जमानामा केटा डेटिङ आउँथ्यो यहाँनिर, यहाँ खतरा।
डेटिङ त्यही तामिली कालीहरूसँग होला होइन? हेट, म त लाइफमा यहाँको आन्टीहरूसँग त कहिल्यै हिँडिनँ यार।
তুমি তো এই জায়গায় সন্ধ্যার সময় আসো, তোমার রুমে থাকতে ইচ্ছা হবে।
तर क्यामेरा पनि ठिक रहेछ काका।
आज हरियोले नेपालको ठ्याक्कै 1.5 लाखको फोन किन्यो,
ए नभन्नु न यार काका, यो कहिले मोनिटाइज हो कहिले मोनिटाइज हुन्न।
त्यही भएर
एउटा फोन किन्न मेरो ठुलो सपना थियो, फोन पनि भयो, मोनिटाइज पनि भयो, मैले फोन पनि किनेँ।
सपना पुरा भयो।
त्यही भएर मैले धेरै ज्यादाको फोन चलाउँदिनँ नि काका, त्यो हुन्छ कि हुँदैन। अब चाहिँ भयो होइन, त्यो पैसा कमाउको लागि त होइन, तर यसो इन्जोय गर्नको लागि गोल्डा राख्यो भने राम्रो। फेरि हाम्रो दाइ पनि कहाँबाट आउनुभएको रहेछ त फेरि ऊ।
गिटार बोकेर हिँड्या।
1.5 लाख त परेन यार यो फोनलाई, के को 1.5 लाख यार, लो बजेटमा किनेको फोन, त्यस्तो भन्नु हुँदैन, ढाँट्नु हुँदैन। अहिले कुन फोन किन्यौ भनेर सोध्यो भने के एन्सर दिनु? सिम्पल।
एउटा दुनो भैँसीको दाम,
गयो गयो
एउटा दुनो भैँसीको दाम
गयो गयो, के गर्नु जाओस्, धुन भैँसीको दाम जाओस् कि 40 कटी रमाउला भनेको घन्टा रमाउनु।
40 काटेर आउनुपछि यही त होइन, 40 काटेर आउनु
अब घर जाउँ भनेर 3 महिना बाँकी थियो, अब यो फोन किनिहालेँ, अब एकपल्ट थपेर बस्नु परेन।
बस्नु पऱ्यो, बस्नु पऱ्यो, बस्नु पऱ्यो केटा, बस्नु पऱ्यो। समस्या त्यस्तै हुन्छ।
अब बुढी,
घर गएर के गर्छ हो केटा, यहीँ दुनियाँभरको बुहारी छ, बुहारी पाइहाल्छ केटा,
मैले त बिहे गरेँ मात्रै हो काका, म त घरमा एकछिन पनि राम्रोसँग बस्नु पाएको छैन यार।
यहीँ दुनियाँभरको बुहारी पाउँछ अनि दुःख टरिहाल्छ केटा, के जान्छ घर यहीँ
यो के कुरा गरिन्छ जहिले भ्लग बिगार्ने कुरा मात्रै हुन्छ यार केटीको।
के को भ्लग बिगार्ने हो, सिधा मान्छेको सिधा कुरा हुन्छ केटा। हेर काका जहिले पनि सिधा सोच्चा सोच्चा बोल्छ,
बोल्छ बोल्छ, आयो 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 आयो। हिजो यही नपाएर हामी समुद्रमै रात पऱ्यो है।
के आयो
यो फोन चाहिँ मैले हिजो किन्नु पर्थ्यो क्या यार अङ्कल।
अनि नि हिजो किन्नु पर्थ्यो तिमीले फोन चाहिँ।
हिजो मैले भ्लग कम त बनाएको थिएन यार, त्यो समुद्रमा मासु पोलेर खाएको हरेक पल्ट। के गर्नु, घरिघरि बुद्धि आउँछ।
अब त्यो यो फोनमा त आउँछ होला त त्यो भिडियो, मेरोमा छ त दुईवटा भिडियो।
ए अँ यस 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 यस, त्यो भिडियो यहाँ हाल्नुपर्छ ल। अँ यस, त्यो अर्कोमा पनि मेरो अलिक हुँदैन त, यसमा त आउला नि त फेरि तपाईँको, यसमा त आउँछ होला। उयो दाइलाई गिटार मगाएर बजाउँ एकछिन। ल है साथीहरू, यो चाहिँ मलका, यो मलका कति देखाउनु तपाईँहरूलाई, यो मलका मात्रै, यो अन्त घुम्न आज काउपयमा जान्छु म। हामी जस्तो मतखोर पनि सुधेर उयो आन्टी दाइ भाउजू पनि आयो यार बिचराहरू।
दाइ भाउजू त दाइ भाउजू त
लाइफ त यिनीहरूको छ यार।
हाम्रो पनि छन्, तर जिउनु नजानेका हो।
जिउनु के गर्नु हो, मलेसियामा नै 13-14 वर्ष श्रमदान गरिसक्यो। बरु हर्खे दाइकोमा गएर 4-5 दिन श्रमदान गर्नु चाहिँ मन थियो। अब
अब मलाई त धरानतिर बोलाएको छ केटा, छन् एक दुईजना नानी आमाहरू, उतैतिर श्रमदान गर्नु जाने क्या म त।
कसले? अँ, हाम्रो केटाहरू त त्यही हो नि, जता गयो त्यतै बास हुन्छ, त्यतै हो घर केटाहरूको त। अब के हो, त्यो त ठिक हो काका।
ए अर्काको बुढा घोप्टे आऊ तिमी यता श्रमदान गरौँ है। झारसार पलाएका छन्, झार काट्ने
झार काट्ने पो,
अनि यसो ढुङ्गासुङ्गा पन्थाउने, त्यो
त्यो झार काट्ने पो, त्यस्तो काम त गर्दिनँ म त। अँ।
बाटोको छेउछेउतिर लेउ लागेको छ, त्यो लेउ सफा गर्ने भनेर भनिरहेका छन्।
ल हो र, काम त राम्रै पाउनु भएछ नि त काका।
अब त्यही मैले भनेको म चाहिँ अब त्यो के अरे के भन्छ अहिले त्यो दार्चुलामा पुल बनाउँछ नि, त्यहाँ जाने भनेको, तर अब त्यहाँ त्यो पुल त बनाइसक्छ होला म गइन्जेल त।
अँ अँ, होइन त्यस्तो श्रमदान त कति गर्नुपर्छ गर्नुपर्छ नि काका।
अनि त्यही भएर चाहिँ अब त्यो एकजनाले उतैतिर श्रमदान गर्नुपर्छ है भनेको छन्, अब त्यतै जाने हो। झारसार काट्ने, लेउ सफा गर्ने।
राइट राइट, आयो आयो। ए
क्यामेरा फोकस, क्यामेराम्यान।
क्यामेरा के फोकस गर्नु हो यिनीहरूलाई?
ए 7जना नानी गाउँ रहेछ,
ए हेऱ्यौ काका, हेर्नुभयो?
7जना नानी गाउँ।
हेलो, यो अङ्कल आन्टीको छ जिन्दगी त यार, बोटमा चढ्यो हिँड्यो, ए आफ्नो बुढीलाई अँगालो मार्यो यार, त लाइफ त यिनीहरूको छ हौ माका धुम। भिडियो चाहिँ 10 मिनटको भन्दा बनाउनु हुँदैन नि फेरि भिडियोमा।
12-13 मिनट।
राइट अङ्कल, त्यत्रो भिडियो हाल्नु हुँदैन, मान्छेलाई बोरिङ नहुने टाइपको हाल्नुपर्छ। ओ सरी, ल हेर्नु न हाम्रो बोटमा मान्छेहरू हिँडेको, ल टल्लन टल्लन टल्लन।
पछाडि आउँदैछ, पछाडि। ए
फेरि हेर्नु न।
साइकलको सिट पनि कस्तो मजाले भक्कै बसेको क्या।
स्याल। हेट। आफू त अब बुढो भइयो। अब एउटा त्यहाँ एउटा उयो त्यो मार्केटमा एउटा भ्लग बनाउने हो, त्यो परको मार्केटमा 10 मिनटको।
कहाँ मार्केटमा?
अब यो 10 मिनटको हुन लाग्यो
भ्लगमा 10 मिनट 10 मिनट।
भनेका बिचमा भन्नुपर्छ, फेरि बोरिङ हुन्छ नि त हो दर्शकहरूलाई पनि।
दाजु भाउजूलाई माथि के गरिरहेको छ केटा?
जुम गरेर तान्नु हो, हेरौँ त कस्तो रहेछ।
कति राम्री पो रहेछ त।
म हेर्दिनँ, म त आफूलाई लाज लाग्छ, आफू काले छु, गोरीहरूलाई हेर्न लास्टै लाज लाग्छ।
अर्काको बुढी देखेँ कि म त तुमुक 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 पो हुन्छ त्यसका बाद।
ल हो र, बानी बसेछ काका 13 वर्ष,
त्यही त भनेको यार, गाह्रो छ हौ जिन्दगी।
ब्याट्री चार्ज हानेको छैन, कति ठेल्छ ठेल्छ।
यहाँको आर्किटेक्चर हेर कस्तो मजाले होइन। हाम्रो काठमाडौँमा बल्खुको त्यो वारिपारि त्यो सुकुम्बासी बस्तीहरू हटाएर चाहिँ त्यहाँ के बनाउनु खोज्छ होइन। यहाँ चाहिँ ल यो के भन्छ रिभरकै छेउमा यति नजिकमा घर छ यो,
त्यही त हेर न, विकासित ठाउँ भनेको विकसित ठाउँ हो, यत्रो समुद्रको तिरमा बनाएको छ, विकास गरेको छ।
यति नजिकमा घर छ, सबै साइडबाट बाटो बनाइरहेको छ।
हाम्रो नेपालले कहिले सिक्ने, विकास कहिले गर्ने?
तर होइन त्यो त्यहाँ त्यो झुप्रोहरू भन्दाखेरि त्यो घर बनाएकै राम्रो हो किराना चाहिँ अलिकति त्यो त काठमाडौँको मुटु हो नि त होइन। त्यहाँ चाहिँ सबै देख्नुपर्छ देख्नु चाहिँ व्यवस्थित तरिकाले।
अलि व्यवस्थित बनाउनु पऱ्यो क्या।
यहाँ आएर यहाँ यो यस्तै यो त्यस्तै त हो नि, सेमै त हो नि होइन।
हो।
त्यो।
बागमती नदी जस्तै त अनि।
त्यही त, यसलाई एकदम एकदम।
यहाँको मोडल हेरेर चाहिँ त्यहाँ बनायो भने चाहिँ सही हुन्छ क्या। यहाँ सब थोक बनाएर लिएर मजाले यो
नेपालमा हरेक छ, नेपालमा गऱ्यो भने त हुन्छ नि।
यो जनतालाई तर एउटा फेरि यहाँ विवादित नहुनुको कारण चाहिँ फेरि यो सबै गभर्मेन्टको पछि चाहिँ यो पछि चाहिँ जनताले लिएर प्राइभेट गरेको यो। पहिला त गभर्मेन्टले गभर्मेन्टको सबै बनाएर चाहिँ अनि पछि चाहिँ जनताले लिएको यो।
हेरौँ न, यिनीहरूको परिवार होला यो, बुढाबुढी, छोराछोरी।
अनि
छोराछोरी। खतरा छ। खोइ त। अब पारसलाई भेटिन्छ कि भेटिँदैन, हिँड्न त हिँडियो है।
नभेटे पनि मार्केटतिर भ्लग बनाउने निस्किने नि। यहाँको ट्याक्कै विकासको मोडल हेर्दाखेरि यस्तो दामी लाग्छ कि यस्तो खालको बागमतीमा पनि यस्तै खालको बनायो भने राम्रो हुन्छ क्या।
यसलाई भन्छ पर्यटकीय क्षेत्र। अब यो समुद्रलाई थुनेर उयसमा बनाएर बोट ठ्याक्क हिँड्यो, वारिपारि पुल, मान्छे घुम्न पाएको छ। यसले चाहिँ कपिराइट आउँछ होला। आमामामा, घामले त यार कसम खुइलिन्छ नि भोलि यो छाला एक पुत्रो जान्छ, तर सेतो चाहिँ हुन्छ नि फेरि।
कहाँबाट खेलिन्छ भति?
यो निधार सबै छाला एक पुत्रो जान्छ नि मेरो त, साँच्ची हो। ल अब, ल आजलाई चाहिँ यति नै। अब चाहिँ म यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु, अर्को भ्लगमा भेटौँला। यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइबर गरिदिनु होला सबैजनाले। आजको लागि चाहिँ बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। बाई।
लिलमा पनि यतै छ त अन्त।
हँ?
लिलमा पनि यतै।